यो ट्रम्प र जेलेन्स्कीको वार्ताले कस्तो सन्देश दिन्छ?
अर्काको भनाइमा लागेर आफ्नो देश कसैले बर्बाद गर्छ? यिनीहरू त भाडाका टट्टु मात्रै हुन्, जेलेन्स्की जस्तै यिनीहरू पनि जोकर हुन् भनेर त भनिदिइसक्यो नि। त्यसैले त अहिले सबैका पसिना छुटेका छन्। भिख माग्नेको के हाल हुँदो रहेछ त्यो जेलेन्स्कीले देखाइदियो। 6वटा एक्स रिटायर्ड प्रमुख सेनापतिहरू इन्डियाका आएका थिए, जुन 6वटा पोइन्टको आधारमा हाम्रो नेपालमा आन्तरिक सुरक्षाको खतरा छ भनेर चाहिँ भनेको थियो। यहाँ राजनीतिक स्थिरता आएन भनेदेखि यहाँ आर्मीलाई पनि अगाडि सारेर भए पनि यहाँ राष्ट्रपति शासन लागू हुन्छ, जेठमा चुनाव हुने चान्सेस प्रबल छ। ट्रम्पलाई हतार छ, जे गर्नु छ अमेरिकाको लागि यो 4 वर्षभित्र गर्नु छ, उसको लागि प्रत्येक दिन इम्पोर्टेन्ट छ। हाम्रा जस्ता प्राइम मिनिस्टरहरू के अरे देशको हालत यो छ, टिकटक हेरेर बसेको छ, ऱ्यापरको गाना सुनेर बसेको छ, अफिस आफ्नो के अरे क्वार्टरबाट चलाउँछ। कहीँ दुनियाँमा भएको चिज यो हो त? राजाले भनेको पनि आज 11 दिन भयो भाइ, अहिले राजालाई विदेशी शक्तिको पूर्ण सहयोग छैन, त्यही पनि पछाडि अलिअलि धाप दिइराखेको छ। मोदीको सपोर्ट भएको भए या मोदीले ल त जा म तेरो पछाडि छु भनेको भए अहिलेसम्म यो सरकार ढलिसक्थ्यो।
किन मूर्खाइ गर्छन् त जेलेन्स्की? किन जबरजस्ती आफ्नो देशलाई द्वन्द्वमा लग्नु?
त्यही कुरा ओलीलाई किन नसोध्नु? जुन चिज हुँदैन त्यही चिज किन गर्नु? जेलमा अशान्ति छैन, एउटा व्यापारीको लागि पाथिभरामा किन त्यत्रो पुलिस खटाउनु पर्ने? अघि अहिले 11 अरब 6 महिनामा नाफा देखायो विद्युत प्राधिकरणले, त्यो हुँदाहुँदै किन कुलमानलाई निकाल्नु पर्यो? किन यो जङ्गल साफ गर्ने, हदबन्दीभन्दा जग्गा साफ गर्ने, आम आफ्ना कार्यकर्ताले दिने त्यो कानुन किन ल्याउनु पर्यो? किन मिडिया विधेयक लिएर आउनु? त्यो हामीले ल्याउनु भनेको हो। किन एउटा चाहिँ प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिकामा नपठाउनु? त्यो उहाँको गलत बुद्धि,
ठ्याक्कै जेलेन्स्कीको जस्तो।
जेलेन्स्कीको जस्तो हो कि होइन? जेलेन्स्कीलाई 7-8 वर्ष चाहिँ अमेरिकनहरूले उचालेर गर्यो, त्यस्तै हामीलाई पनि 20 वर्षदेखि त यो 12 बुँदेले गरेको हो नि। 12 बुँदे त बाहिरकै शक्ति हो नि त, नेपालको शक्ति त होइन, नेपालले ल्याएको होइन। भनेपछि यिनीहरू र जेलेन्स्कीमा के फरक? ऊ एउटा व्यक्ति, यी तिनवटा व्यक्ति। आज जेलेन्स्कीको ज्यान खतरामा छ। अब ऊ युक्रेन पुग्छ कि पुग्दैन?
राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
विश्व राजनीतिमा एउटा बहस छ अहिले, अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति जेलेन्स्कीको सौहार्दपूर्ण वार्ता होला भन्ने थियो, तर त्यहाँ वार्ता जुन हिसाबले सञ्चार माध्यमबाट लाइभ गरिएको थियो, प्रत्यक्ष प्रसारण गरिएको थियो, त्यहाँको माहौल हेर्दाखेरि अलिकति असन्तुष्टि देखिए जेलेन्स्की। त्यहाँ ट्रम्पले केही थर्काए जस्तो पनि देखियो, अलिकति त्यहाँ उनलाई डोमिनेसन गरेको हो कि भन्ने भान पनि भयो जस्तो मात्रै देखिन्छ। तर यसले विश्व राजनीतिलाई अलिकति हलचल बनाउनुको कारण के हो, त्यसको असर नेपालमा चाहिँ के पर्न सक्छ र यो ट्रम्प र जेलेन्स्कीको वार्ताले कस्तो सन्देश दिन्छ?
अहिलेको दुनियाँ, अहिलेको टेक्नोलोजीले सबैको हात हातमा छ, कसैले कसैलाई भन्नै पर्दैन। अघि त्यहाँ अमेरिकाको टाइमले हामी कहाँमा राति थियो होइन, तर त्यहाँ के भयो सबैले हेरिराखेका थिए। त्यो सानो एउटा इभेन्ट होइन क्या, त्यो वर्ल्ड वार हुन्छ कि विश्वयुद्ध हुन्छ कि भन्ने सबैलाई डर थियो। त्यहाँको मिटिङबाट के आउँछ, आउटकम के हुन्छ, के निष्कर्ष निक्लिन्छ, त्यसले युरोपको पनि भविष्य त्यसले पनि निर्धारित गर्ने थियो क्या अघि। त्यसो भएको हुनाले सबैको दिमाग त्यहीँ थियो। भाइहरूले पनि यो चिज बाहिर आउने बित्तिकै, मिडियामा आउने बित्तिकै फटाफट फोन गरे होला। एउटा फोन मलाई पनि राति नै गरेको थियो सन्तोष भाइले, होइन, यो कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा। पहिलो कुरा हाम्रा यी जेलेन्स्कीहरू,
हाम्रा भन्नाले
हाम्रा भनेको हाम्रा जुन नेताहरू छन् जोकरहरू,
भनेपछि नेपालका अहिले जो शासक
जो शासक मात्रै होइन, तिनजना त प्रमिनेन्ट जेलेन्स्की छ। युक्रेनमा एउटा मात्रै छ, यहाँ चाहिँ तिनवटा छन्, एउटा कङ्ग्रेसको अध्यक्ष, एउटा एमालेको अध्यक्ष, एउटा प्रचण्ड भइहाले है। किन मैले यिनीहरूलाई पनि जेलेन्स्की भने भनेदेखि अर्काको भनाइमा लागेर आफ्नो देश कसैले बर्बाद गर्छ? जेलेन्स्कीलाई पुटिनसँग या रसियालाई कन्ट्रोल गर्नको लागि बाइडनहरूले या ओबामाहरूले एउटा फ्रन्ट राखेको हो है, र उसलाई नेटोको सिटिजन के अरे मेम्बरसिप दिलाएर नेटो फोर्स, अमेरिकन फोर्स चाहिँ रसियन बोर्डरको छेउमा ल्याउन खोजेको हो। उसलाई चढाइदिए सबैले, उसलाई वाह वाह भनेर भनेर लडाइदिए। आज 1/3 युक्रेन रसियाको अन्डरमा छ है। त्यसले के गर्यो भनेदेखि युरोपको सुरक्षामा ठुलो असर परेको छ। किनभने युक्रेन पार गर्ने बित्तिकै त मेनल्यान्ड युरोप आइगयो नि, फेरि रसियाको डोमिनेन्स हुने भयो युक्रेनमा, युक्रेन अरे युरोपमा, हो कि होइन? जुन चिज सेकेन्ड वर्ल्ड वारदेखि नै अहिलेसम्म रसियापट्टि नलागेर अमेरिकनपट्टि लागेर सेकेन्ड वर्ल्ड वार जितेको पनि युरोपले त्यही कारणले हो नि त। त्यो युरोप कहिले चाहँदैन थियो। आजको हिजोको राति अगर एग्रिमेन्ट गरेर कुनै सिज फायर भएको भए त्यसमा रसियनहरूकै अपर ह्यान्ड हुन्थ्यो। अपर ह्यान्ड भएर युरोपको सिक्युरिटी कसले हेर्ने? अमेरिकाले त, ट्रम्पले त भनिदिइसकेको थियो कि अब नेटोको खर्च हामी दिन सक्दैनौँ, तिमीहरू आफू आफू आफ्नो खर्च गर है, कमसेकम खर्च चाहिँ तिमीहरू आफ्नो लगाऊ आफ्नो सुरक्षाको लागि भन्ने बित्तिकै त अहिले युरोप त आर्थिक रूपले त कमजोर छ, सैनिक रूपले पनि कमजोर छ। युरोपमा के छ भनेदेखि चाहे त्यो इङ्ल्यान्ड होस् चाहे फ्रान्स होस्, उनीहरूका जति पनि मिसाइल्सहरू छन् त्यसलाई नेभिगेट गर्नु पर्यो, त्यसलाई गाइड गर्नु पर्यो भने अमेरिकन सिस्टम चाहिन्छ क्या। नेटोसँग आबद्ध भएको हुनाले अमेरिकनहरूले चाह्यो भने त्यो सिस्टम रोकिन सक्छ। त उसलाई त लडाइँ गर्न पनि अमेरिका चाहिन्छ। एक त पैसाको लागि चाहियो, हात हतियारको चाहियो, आफ्नै हात हतियार चलाउनु पनि अमेरिकनलाई चाहियो। त्यो एउटा समस्या थियो। हामीहरूले के बुझ्नुपर्छ भने हाम्रो पनि 12 बुँदे जुन हो त्यो अर्काले लादेको सिस्टम हो। त्यो त ट्रम्पले नै भनिदिइसक्यो कि यो जुन धर्मनिरपेक्ष भयो, सङ्घीयता भयो, जातीय पहिचान भयो, यो सबै हामीहरूकै पैसाले यिनीहरूले गरेका हुन्, यिनीहरू त भाडाका टट्टु मात्रै हुन्, जेलेन्स्की जस्तै यिनीहरू पनि जोकर हुन् भनेर त भनिदिइसक्यो नि। त्यसैले त अहिले सबैका पसिना छुटेका छन्। यसले नेपालीहरूले बुझ्नुपर्छ, अब राजनीति गर्ने जुन युवा वर्ग छन् उनीहरूले के बुझ्नु पर्यो भनेदेखि भिख माग्नेको के हाल हुँदो रहेछ त्यो जेलेन्स्कीले देखाइदियो। उसलाई त व्हाइट हाउस छोड्दै भनिदियो नि त्यो मिटिङपछि त ऊ त भोलिपल्ट बिहानै त्यहाँबाट छोडेर निस्किसक्यो अमेरिकाबाट। त्यति बेइज्जत भयो नि त। उसको पनि जिद्दीपन हो, उसको पनि दादागिरी हो, ट्रम्पको पनि दादागिरी हो। त्यहाँ डिप्लोमेसी भन्ने चिजै भएन। उसले सोधेको, जेलेन्स्कीले मागेको थियो, युरोपियनहरूले के मागेको थियो भने सिक्युरिटी ग्यारेन्टी के, नेटोलाई उसले म पैसा दिन्न भनेर ट्रम्पले भनिसकेपछि जेलेन्स्कीलाई अगाडि सारेर युरोपियनहरूले पनि जेलेन्स्कीको न्युमा, युक्रेनको न्युमा उनीहरूले पनि आफ्नो ग्यारेन्टी, सिक्युरिटी ग्यारेन्टी खोजेको हो। मेन कुरा त्यो। किनभने यसपछि अहिले भाइले हेरेको छ कि छैन, युरोपियन युनियनले साथ दिइसक्यो, हो कि होइन जेलेन्स्कीको पक्षमा?
जेलेन्स्कीको पक्षमा लागिसक्यो।
त्यसको कारण त्यही अघि मैले भनेको। दोस्रो चिज अस्ट्रेलियाले दिइसक्यो, क्यानाडा त अब एन्टी ट्रुडो त एन्टी ट्रम्प भइगयो, उसले दिइसक्यो।
अस्ट्रेलियाले दिनु चाहिँ आश्चर्य भएको छ, किनभने अस्ट्रेलिया पनि अमेरिकाकै भरले यहाँ चाइनासँग उसको त कन्फ्रन्टेसन केही भयो भनेदेखि त चाइनासँग हो कि होइन? त चाइनासँगको कसको आडले चाहिँ ऊ बस्छ भन्दा अमेरिकनको आडले हो, होइन? त्यसले पनि गर्यो है। त्यस कारणले अहिले ठुलो उथलपुथल भएको छ।
भनेपछि जुन हिसाबले ट्रम्पले आरोप लगायो नि, यो के तैँले तेस्रो विश्वयुद्ध गर्न खोजेको हो भन्ने कुरा गरे नि, त्यो हो त जेलेन्स्कीकै कारणले त्यो हुन्छ त?
त्यो होइन, त्यो होइन, त्यो होइन। त्यसको कारण के हो? मैले भने भाइहरूलाई मैले सुरुदेखि के भन्ने गरेको थियो भनेदेखि जे ट्रम्पसँग 4 वर्ष छ जम्मा, ऊ 4 वर्षभन्दा पछि ऊ राष्ट्रपति हुन सक्दैन। हाम्रो जस्तो त्यहाँ उनीहरू राष्ट्रपति हुन सक्दैन, हो कि होइन? हाम्रो पो 5 पल्ट 6 पल्ट प्राइम मिनिस्टर हुन पाइन्छ, त्यहाँ त एउटा टाइम सिद्धिएपछि सिद्धियो।
दुई कार्यकालभन्दा छैन।
मोदीसँग पनि 4 वर्ष मात्रै बाँकी छ है। त्यसमध्येमा झन्डै 2 महिना त हिँड्न आँटिसक्यो ट्रम्पको। ट्रम्पलाई हतार छ, जे गर्नु छ अमेरिकाको लागि यो 4 वर्षभित्र गर्नु छ। उसको लागि प्रत्येक दिन इम्पोर्टेन्ट छ। हाम्रा जस्ता प्राइम मिनिस्टरहरू के अरे देशको हालत यो छ, टिकटक हेरेर बसेको छ, ऱ्यापरको गाना सुनेर बसेको छ, अफिस आफ्नो के अरे क्वार्टरबाट चलाउँछ। कहीँ दुनियाँमा भएको चिज यो हो त? हुँदैन नि। त्यस कारणले नेपालीहरूले बुझ्नु, कङ्ग्रेसका शेरबहादुर बाहेक सबै नेताले के बुझ्नु भनेदेखि हामीलाई पनि 30 खरब रुपियाँ ऋण छ। हुन त यिनीहरू 27 खरब भन्छन्, तर हरेक महिना बढ्दैछ है। यो 30 खरबको हाराहारीमा छ। त्यसमा आधी त विदेशी छ। त्यो विदेशीको ऋण जसरी ट्रम्पले मागिदियो, भोलि ट्रम्पले भनेको नमान्ने हो भने यिनीहरूसँग पनि माग्छ नि त। त्यसमा नेपाल के गर्छ? अहिले पाकिस्तानलाई त्यही हाल भएको छ। अहिले हामी ग्रे लिस्टमा पसिसक्यौँ। अब हामीहरूलाई लोन कसैले दिँदैन, हो कि होइन? हामीले अमेरिकाको खुट्टा समात्नु पर्यो, इन्डियाको खुट्टा समात्नु पर्यो, चाइनाको खुट्टा समात्नु पर्यो। समात्नु पर्यो कि परेन? अर्को सिमिलर चिज उसले के भनेको छ भने 350 350 बिलियन डलर त तँलाई मैले दिएको छु, नभए त 2 हप्तामा के अरे तेरो लडाइँ सिद्धिन्थ्यो, त सिद्धिसकेका थिइस् भनेपछि त्यही धम्की दिएको हो नि त। त्यहाँ 3.5 बिलियन दिएको छ भने यहाँ 27को नै आधी भन्ने हो भने 13.5 खरब त हामीलाई विदेशी ऋण छ नि त। अमेरिकाको अन्डरमा वर्ल्ड ब्याङ्क छ, अमेरिकाको अन्डरमा IMF छ, अमेरिकाको अन्डरमा एसियन डेभलपमेन्ट ब्याङ्क छ। अमेरिकाले जे भन्यो जापानले मान्छ, अमेरिकाले जे भन्यो युरोपले मान्छ, अमेरिकाले अलिकता प्रेसर हाल्यो भने इन्डियाले मान्छ। अनि सबैले पैसा माग्यो भने यी हाम्रा जेलेन्स्कीले के गर्छ? त्यस कारणले अब हामीहरूले पनि के सोच्नुपर्छ भनेदेखि कङ्ग्रेसका 9.5 लाख क्रियाशील सदस्य छन्, एमालेका 5.5 लाख छन्। राजनीति यिनीहरूले नै गर्ने हो। आज जतिसुकै जसलेसुकै जेसुकै फुर्ती लगाओस्, तिनीहरू त दागी होइनन् नि त। तिनीहरूले पो गलत नेतृत्वको पछाडि लागेको हुनाले देश यस्तो भयो। नेतृत्व छोडेदेखि त नेपालले पनि उम्कन त पाउँछ, एउटा चिज त्यो
तपाईँले यो सुझाव दिइराख्दा नि, तपाईँ भन्नुहुन्छ एमालेका क्रियाशील सदस्य, काङ्ग्रेसका क्रियाशील सदस्यले नेतृत्व बदल्नुपर्छ, यस्तो गर्नुपर्छ भन्दा त्यो त जसले सुझाव दिन्छ उही माथि जाइ लाग्ने परिस्थिति छ नि।
होइन। अहिले ट्रम्प को माथि जाइ लाग्यो त? अहिले त जेलेन्स्की माथि जाइ लाग्यो नि त, हो कि होइन? प्रेसिडेन्ट हो नि। नेपालमाथि जाइ लाग्नुभयो भने भाइ र म माथि जाइ लाग्दैन, ती 9.5 लाखमाथि जाइ लाग्दैन। कान समातेर व्हाइट हाउसबाट निकाल्नु पर्यो भने ओलीलाई निकाल्छ, शेरबहादुरलाई निकाल्छ, प्रचण्डलाई निकाल्छ। यिनीहरू किन डराएको? अब हेर्नु, यो युद्ध त रोक्नु नै छ। पछि गएर युरोपियनहरूले पनि सिज फायरमा सही गर्न लगाउँछ। तर अब के भयो भनेर भने अब युरोपलाई युक्रेनलाई फाइदा हुने गरिकन, नोक्सान नहुने गरिकन गर्नु पर्यो भने जेलेन्स्कीलाई त हटाउनु पर्यो। भाइलाई एउटा म अझ भित्री कुरा म सुनाइदिउँ।
हिजो राति त्यो बाजाबाज हुँदा हुँदै पहिलेको युक्रेनको आर्मी चिफ त्यसलाई जेलेन्स्कीले हटाएको थियो र त्यसले विरोध नगरोस् भनेर त्यसलाई कुन चाहिँ देशको एम्बेसडर बनाएको थियो। होइन, त्यो भोलिपल्ट उडेर युक्रेन गइसक्यो। त्यसको मतलब के हुने भयो भने त्यहाँका सिपाहीले पनि आर्मीले पनि लडाइँ चाहेको छैन, जनताले पनि चाहेको छैन, जनताले पनि सिज फायर खोजेको छ, एउटा शान्ति वातावरण खोजेको छ त्यहाँ।
अनि किन मूर्खाइ गर्छन् त जेलेन्स्की? किन जबरजस्ती आफ्नो देशलाई द्वन्द्वमा लग्नु?
त्यही कुरा ओलीलाई किन नसोध्नु? जुन चिज हुँदैन त्यही चिज किन गर्नु? देशसँग पैसा छैन, बिजुलीको बिल तिर्नु पर्दैन भन्ने, जेलमा अशान्ति छैन, एउटा व्यापारीको लागि पाथिभरामा किन त्यत्रो पुलिस खटाउनु पर्ने? अघि अहिले 11 अरब 6 महिनामा नाफा देखायो विद्युत प्राधिकरणले, त्यो हुँदाहुँदै किन कुलमानलाई निकाल्नु पर्यो? किन यो जङ्गल साफ गर्ने, हदबन्दीभन्दा जग्गा साफ गर्ने, आम आफ्ना कार्यकर्ताले दिने त्यो कानुन किन ल्याउनु पर्यो? अहिले जुन हाम्रो पैसा छ, सञ्चित छ, त्यो मास्नको लागि किन आर्थिक विधेयक लिएर आउनु, किन मिडिया विधेयक लिएर आउनु? त्यो हामीले ल्याउनु भनेको हो। किन एउटा चाहिँ प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिकामा नपठाउनु, त्यो हामीले भनेको हो। त्यो उहाँको गलत बुद्धि,
ठ्याक्कै जेलेन्स्कीको जस्तो।
जेलेन्स्कीको जस्तो हो कि होइन? त्यहाँ जेलेन्स्कीले ठिक छ हामी सही गर्न आएको हो, तर मिस्टर प्रेसिडेन्ट हामीलाई सुरक्षाको चाहिँ गरिदिनुहोस् न, म अहिले सही गरिदिन्छु। त्यो त खुल्ला ओपन थियो नि त, प्रेस कन्फरेन्स हो, त्यहाँ ट्रम्पको क्याबिनेट थियो। ल हामीलाई चाहिँ अमेरिकाले सिक्युरिटी चाहिँ ग्यारेन्टी लियोस्, त्यसको लागि हामी जे पनि तिर्न तयार छौँ, जुन मूल्य चुकाउन पनि हामी तयार छौँ। हाम्रो एक तिहाई त्यहाँ जुन जमिन छ त्यसलाई वापस गराइदिनुहोस्, हामी शान्तिपूर्वक रहन्छौँ, हामी नेटोको पनि सदस्य हुँदैनौँ, तर शान्तिपूर्वक मेरो देशलाई पहिलेकै ठाउँमा तपाईँ फर्काइदिनुहोस्, म जेमा पनि सही गरिदिन्छु भनेर त्यति अगर डिप्लोमेटिक तरिकाले भनिदिएको भए त्यहाँ ट्रम्पले केही बोल्न सक्थ्यो? मूर्खदेखि दैव डराउँछ, हो कि होइन? हाम्रो प्रधानमन्त्रीलाई 75 लाख हाम्रा डिपोजिटर बचतकर्ताको सहकारीमा पैसा खाइदिएको छ, उहाँकै कार्यकर्ताले खाएको छ। यो त अब भन्न त डर लागेन कसैलाई पनि, हो कि होइन? तिनीहरूको पैसा वसुल गर्ने कुनै अध्यादेश ल्याइदिएको भए, निर्माण व्यवसायको 40-50 अरब जुन चाहिँ छ त्यो पैसा तिर्दिने कुनै बन्दोबस्त गरिदिएको भए, दुध किसानको दुध खाइसक्यो, भैँसी गाई भैँसी मर्न आँटिसक्यो पैसा नपाएर, त्यो दुध किसानको पैसा दिएदेखि त हामी जनताले दुध त पाउँथ्यौँ। उखु किसानको उखुको पैसा दिन पाएदेखि त अर्को साल हामी चिनी त पाउँथ्यौँ, इन्डियाबाट त मगाउनु पर्ने थिएन नि। विद्युत प्राधिकरणको पैसा तिर्न लगाएदेखि आज हामीलाई चाहिँ सिमेन्टको भाउ बढाउँदाखेरि फाइन लगाउन त पाइथ्यो नि त्यति उद्योगहरूलाई। अनि उल्टो बुद्धि त्यसै ठ्याक्कै जेलेन्स्कीले जे गर्दैछ हाम्रा ओलीजीलाई मात्रै दोष होइन, शेरबहादुर पनि त्यही गर्दै हुनुहुन्छ। सारा दुनियाँ देखिसक्यो, उहाँ 5 पल्ट प्राइम मिनिस्टर भइसकेको, अहिले भर्खर उहाँको श्रीमती आर्जुजी विदेश मन्त्री हुनुहुन्छ, भर्खर पनि विदेशबाटै फर्किनु भएको छ। उहाँ विदेश कुदेको कुदै हुनुहुन्छ, किन भयो, कस्तो भयो, के भयो उहाँलाई थाहा छैन। के गर्दा जनता रिसाउँछन्, के गर्दा जनता मान्छन्, त्यो कुरा थाहा छ कि छैन? उहाँलाई जसरी जेलेन्स्कीलाई चाहिँ बेइज्जत गर्यो, के अरे उसले ट्रम्पले गर्यो, उहाँ पनि दिल्ली जाँदा बेइज्जत भएर आएको होइन। अस्ति जस्तो ट्रम्प र जेलेन्स्कीको भयो त्यही चिज अस्ति जुन चाइना गएको थियो सीसँग भेट्नलाई मोदी ओलीजी, उहाँ त जबरजस्ती गएको भने सबलाई थाहा छ नि।
भनेपछि यो ठ्याक्क ट्रम्प र जेलेन्स्कीको जुन किसिमको टसल देखियो, यसबाट ठ्याक्कै देखिएको नेपाल र नेपालीले बुझ्नुपर्ने सन्देश के हो, ठ्याक्कै बुझ्ने भाषामा?
त्यही चिज म भनिदिँदैछु। चाइना गए, चाइना जानुभन्दा पहिले के भने भनेदेखि हामी बिआरआई साइन गर्दाखेरि त्यसमा अनुदान बाहेक हामी गर्दैनौँ भने।
अनुदान मात्रै।
अघि ठिक छ, मेन सेरेमनी, मेन जुन फङ्सन थियो त्यसमा त भएन, तर साइड लाइनमा गरे, त्यसको कुनै औचित्य पनि थिएन र फ्रेमवर्क भनेर साइन गरे। त्यहाँ कुन इज्जत भयो? उही निकाल्दैन मात्रै हो ट्रम्पले जेलेन्स्कीलाई निकालेको जस्तो, तर बेइज्जत गरेर आएका थिए नि। त्यो जुन बिआरआई फ्रेमवर्क साइन गर्नुपर्ने हो त्यो त जुन मेन कार्यक्रम थियो त्यसमा सही गर्नुपर्ने हो कि होइन? नेपाल र चाइनाको दुई देशको बिचको हो नि त्यो, त्यसमा प्राइम मिनिस्टर पनि थिएन। हेर्नु अघि भनेपछि न त्यो बिआरआईलाई चाइनाले त्यो सिग्नेचर गरेको केही मतलब मान्यो। यहाँ आउने बित्तिकै, काठमाडौँ आउने बित्तिकै हामीले गरेको छैन छैन भनेर उनीहरूलाई के अरे सफाइ दिँदै हैरान भयो कि भएन? डोनाल्ड लु आउँदाखेरि, अमेरिकन डिप्टी मन्त्री आउँदै, उपमन्त्री आउँदाखेरि भागेर झापा जानु पर्यो कि परेन? हाम्रो के अरे आर्जुजी चाहिँ विदेश जानु पर्यो कि परेन? उनीहरू नहुँदाखेरि पनि डोनाल्ड लुले थर्काउँदाखेरि त त्यो एग्रिमेन्टको कागज त वेबसाइटमा हाल्नु पर्यो कि परेन? त्यो र जेलेन्स्कीमा यिनीहरूमा के फरक ल भनौँ त? त्यसमा यसको मेन चिज के हो भनेर भने हामीहरूले आफ्नो देश आफैले बनाउने हो, हामीले सहयोग लिने आफ्नै छिमेकीसँग हो। फेरि भगवान्को कृपाले हामी दुईटा सेकेन्ड लार्जेस्ट र हुनेवाला third largest economy, second largest army र थर्ड लार्जेस्ट आर्मी, टेक्नोलोजीमा दुइटै अमेरिकाभन्दा कम छैनन्। दुइटै मिल्यो भने अमेरिकाले टेक्नोलोजीमा पनि तल पछाड दिन्छन्। त्यस्तो दुईटा देशको बिचमा हामी बस्दाखेरि कहिले चाइनालाई साथ लिएर इन्डियालाई दुःख दिएको छ, कहिले इन्डियालाई साथ लिएर चाइनालाई दुःख दिएको छ। त्यति नपुगेपछि अमेरिकालाई लिएर आएर चाइना र इन्डिया दुइटालाई थर्काउन खोजेको छ। अहिले जेलेन्स्कीले थर्काउन सक्यो त? बोकेको कुकुरले मृग खेच्छ? यो चिज अब बुझ्नुपर्ने स्थिति पर्यो। हेर्नु,
अहिले अब ठ्याक्कै बाहिरको त्यो प्रसङ्गलाई छोडेर अहिले जुन यो ओली सरकार आएदेखि नै प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई चाहिँ हटाउने भनेर खालि त्यही अनुसारको विवाद भइरहेको थियो। अहिले दोस्रो पटक पनि उनले स्पष्टीकरण दिइसकेका छन्। किन कुलमान हटाउन चाहन्छ? किन आम जनमान लोड सेडिङ हटाएको दुनियाँ दिवाना, अहिले घाटामा रहेको प्राधिकरणलाई फाइदामा लगेको मान्छेलाई 6 महिना कार्यकाल बाँकी हुँदा पनि किन लखेटिरहन्छ भनेर अहिले प्रश्न आयो।
एउटा कुरा हो क्या, कार्य समय बाँकी रहोस् कि नहोस्, क्याबिनेटले उसलाई नियुक्ति गरेको होस् कि नहोस्, त्यतापट्टि नजाउँ। अघि यो आफूलाई दुई तिहाईको सरकार भन्छ, भन्छ कि भन्दैन? बलियो सरकार भन्छ, योभन्दा अर्को बलियो सरकार हुन सक्दैन भन्छ, भन्छ कि भन्दैन? अघि त्यस्तो हो भने कुलमान के हो? एउटा कर्मचारी हो, होइन? कसको अन्डरमा? नेपाल सरकारको अन्डरमा। उसले गल्ती गरेको रहेछ भनेदेखि के 5 वर्ष उसलाई 4 वर्षलाई नियुक्ति गरेको छ भने 4 वर्षसम्म मान्छे मार्दै हिँड्न पाइन्छ? अहिले के ओलीजी प्राइम मिनिस्टर भयो भन्दैमा भोलि बन्दुक लिएर सडकमा हिँड्दै गयो भने अर्कोले पनि बन्दुकले हान्छ नि त। प्राइम मिनिस्टर मान्छे मार्न दिएको त होइन। अगर उसको गल्ती छ भनेर भने किन निकाल्न सक्दैन? आज कुलमान बलियो कि यो दुई तिहाईको सरकार बलियो? ओली र शेरबहादुर बलियो। अब जनताको अगाडि ठ्याक्कै जेलेन्स्कीको जे हालत भयो त्यो आफ्नो हालत आफै देखाउँदैछन्, हामीसँग तागत छैन भनेर भनेको हुनाले आज गाली नगरेको दिन बालेन शाहले त स्ट्याटसमाथि स्ट्याटस लेखेको लेखै छ, छ कि छैन? कुनै एउटा कार्यक्रममा जान सक्दैन प्राइम मिनिस्टर, काठमाडौँबाट आफ्नो बालुवाटारबाट के अरे सिंहदरबार गयो भनेदेखि कालो झन्डा हेर्नुपर्छ कि भनेर के अरे सचिवहरूलाई आफ्नै अफिसमा बोलाउँछन्। यसको अर्थ के? शेरबहादुर आफ्नो घरमा बस्छन्, बाहिर कुनै पब्लिक फङ्सनमा जान सक्दैनन्, जनताको अगाडि कुरा गर्न सक्दैनन्, कोठामा लुकेर बस्छन् भनेर भने को बलियो रहेछ र को चाहिँ कमजोर रहेछ भन्ने कुरा त देखियो नि त। आज नेपालको आर्मी र सिक्युरिटी यिनीहरूसँग नहुँदो हो त यिनीहरूलाई त पिट्ने रहेछन् भन्ने कुरा त अब त झ्याङ के अरे घाम जतिकै स्पष्ट भयो कि भएन। अनि यस्तो सरकारको अन्डरमा हामी नेपाललाई जति दिन अगाडि राख्छौँ त्यति हाम्रो आफ्नो अवस्था त कमजोर हुन्छ हुन्छ, विदेशमा पनि हामी बदनाम भएर गएका छौँ। आज हाम्रो देशलाई मोस्ट करप्ट भन्ने, यहाँ जे भएको छ त्यो फ्रड भयो भनेर भन्ने त्यो अधिकार कहाँबाट पायो ट्रम्पले? हामी जनता त फ्रड होइन, अझ पनि हामी जहाँ गएका छौँ कसैलाई ठगेर खाएको छैन नेपालीले। तर यो छवि जुन चाहिँ छ ट्रम्पले एकपल्ट बोलिदिँदाखेरि जहाँ नेपाली देखियो यो करप्ट हो भनेर त्यसले जागिर पनि नपाउने भयो, भिसा पनि नपाउने भयो, एडमिसन कलेजमा एडमिसन पनि नपाउने भयो। र यहाँ जे जति भएको छ, जसरी जेलेन्स्कीलाई 7-8 वर्ष चाहिँ अमेरिकनहरूले उचालेर गर्यो, त्यस्तै हामीलाई पनि 20 वर्षदेखि त यो 12 बुँदेले गरेको हो नि। 12 बुँदे त बाहिरकै शक्ति हो नि त, नेपालको शक्ति त होइन, नेपालले ल्याएको होइन 12 बुँदे समझदारी भनेपछि यिनीहरू र जेलेन्स्कीमा के फरक? ऊ एउटा व्यक्ति, यी तिनवटा व्यक्ति।
भनेपछि जुन हिसाबले तपाईँले भन्नुभएको छ 12 बुँदेले जुन हिसाबले उकासेर ल्यायो भोलि त्यसैले थेचार्ने स्थिति देखिन्छ।
त यिनीहरू पनि जेलेन्स्की जस्तै त अरूले उचालेर अमेरिका पैसा खाएको रहेछन् सङ्घीयता ल्याउनको लागि, धर्मनिरपेक्ष ल्याउनलाई युरोपियन पैसा खाएका रहेछन् कि रहन्छन्। हामीलाई जातीय द्वन्द्वमा हुल्ने पनि यिनीहरू नै रहेछन्। आज यो जुन के अरे पाथिभराको कुरा आएको छ, केही पैसाको लागि यिनीहरू आफ्नो आमा पनि बेच्दा रहेछन्, देश त कुरै छोडिदिउँ भनेर आफ्नो जिउको र आफ्नो परिवारको लागि यिनीहरू जे पनि गर्दा रहेछन् भने योभन्दा स्पष्टसँग अब मान्छेलाई बुझ्न बाँकी छ। भाइहरूको यो क्यामेराले मैले बोलेको भाषा अघि त्यो मकै बेच्नेले पनि बुझ्छ होला, पोलेर बेच्नेले पनि बुझ्छ होला, त्यो गिट्टी कुट्नेले पनि बुझ्छ होला, काम घर घरमा गएर भाँडा माझेर आफ्नो छोराछोरी पढाउनेले पनि बुझ्छ। मैले नबुझ्ने भाषा त बोलेको छैन, साहित्यिक भाषा पनि बोलेको छैन, आम नेपालीले बुझ्ने भाषा बोलेको छु। आम नेपालीले बुझिसकेपछि यिनीहरू किन त्यो कुर्सीमा बसेर चाहिँ ऊ गरिरहेछन्? आफ्नो ज्यान बचाउनलाई मात्रै हो। आज जेलेन्स्कीको ज्यान खतरामा छ। अब ऊ युक्रेन पुग्छ कि पुग्दैन? पुगिहाल्यो भने पनि उसको तख्ता छैन, उसको गद्दी छैन। किनभने त्यहाँ एउटा उसमा त पुर्याउनु पर्छ, त्यसलाई निष्कर्षमा त पुर्याउनु पर्छ लडाइँ। त्यस्तै नेपालको पनि हालत ठ्याक्कै किन त्यस्तो छ भनेदेखि इन्डिया र चाइनाको बिचमा यो जेलेन्स्कीको प्रकरणले गरिदिँदाखेरि इन्डिया र चाइनालाई झन् नजदिक आउन कर लागेको छ। किनभनेदेखि त्यहाँ युरोप उसले कभर गर्ने बित्तिकै उसले कसलाई एट्याक गर्ने हो भनेदेखि आफ्नो नियरेस्ट कम्पिटिटर भनेको चाइना हो, हो कि होइन? चाइनालाई जब एक आक्रमण हुन्छ हतियार को त इन्डिया हो, होइन? इन्डियाले मोदीले त्यो चिज मान्दैन, यिनीहरूको 6 बुँदे अन्डरस्ट्यान्डिङ पहिले नै भइसकेको छ। अब हामी चाहिँ उनीहरूको बोर्डरको समस्या छ, हो कि होइन? बोर्डरमा उनीहरूको समस्या छ, हामी पनि बोर्डर हो। हामी 1100 किलोमिटरको बोर्डर चाइना र इन्डियाको। फरक के भने त्यो बोर्डर नो म्यान्स ल्यान्ड हो, यो बोर्डर चाहिँ एउटा राष्ट्र हो। 150 किलोमिटर छ, त्यो 2, 4, 5 किलोमिटर चौडा होला। 5 किलोमिटर यता इन्डिया बसेको छ भने 5 किलोमिटर अझ त्यो लाइनबाट उता बसेर 10 किलोमिटरको डिस्टेन्स, हामी 150 किलोमिटरको डिस्टेन्समा छौँ। फरक के छ भने त्यहाँ बिचमा अर्को मान्छे छैन, यहाँ हामी नेपाली छौँ। यो बोर्डरमा झगडा भयो, लडाइँ भयो भनेर भने यताबाट चाइना आउँदा यताबाट इन्डिया लडाइँ गर्न त भेट्नु त पर्यो होला नि कहीँ न कहीँ, कि चाइनाले हामीलाई पेलेर इन्डियामा एट्याक गर्छ कि इन्डियाले पेलेर चाइनामा एट्याक गर्छ। नेपाल कता गयो? नेपाल त हामी त बिलाउने भयो। त्यो चिज चाहिँ इन्डिया र चाइनाले हुन दिँदैन। हुन नदिनको लागि यहाँ राजनीतिक स्थिरता चाहियो, आर्थिक रूपले आत्मनिर्भर, कमसेकम 5वटा चिज, खान, लाउन, बस्न र पढ्न तर र औषधि, यो 5वटा चिजमा आत्मनिर्भर बन्न सक्ने हामीसँग सम्पत्ति पनि छ, म्यान पावर पनि छ, यी दुईटा जायन्ट देशको हामीलाई सहयोग पनि छ। त्यो हामीले गर्न सक्नुपर्छ। अब जेलेन्स्की हटेको केही दिनमा यहाँ पनि यो 12 बुँदे व्यवस्था हट्छ।
अहिले यतिखेर पोखरामा दुर्गा प्रसाईले राजाको पक्षमा अथवा राजसंस्थाको पक्षमा कार्यक्रम गरिरहेछन्। उनले राजासँग निकट मानिएका संस्कृतिविद डाक्टर जगमान गुरुङलाई पनि सँगै राखेर कार्यक्रम गरिरहेछन्। दुर्गा प्रसाईको यो कार्यक्रमले कतिको सफल रूप लिएला? उनले जुन हिसाबले राजालाई हात समातेर नारायण हिटी छिराउँछु भन्ने प्रतिबद्धता पनि गरेका थिए, अहिले उनको पक्षमा धेरै विद्वान वर्गहरू पनि, धेरै राष्ट्रवादी चिन्तकहरू पनि देखिएको छ। अहिलेको माहौल कस्तो देखिँदैछ छ?
यस्तो हुन्छ क्या, मान्छेलाई सजिलो बाटो हुन्जेलसम्म अप्ठ्यारो बाटो कोही पनि जाँदैन है। भाइलाई यहाँबाट घर जानु पर्यो भनेदेखि प्लेन चढेर जान सकिन्छ भने पहिलो चोइस प्लेनकै हुन्छ। अब पैसा छैन भनेदेखि त्यसपछि गाडीको हुन्छ, गाडीको पनि भएन भने हिँडेर जानु पर्यो नि, पर्यो कि परेन है। आज जसरी जेलेन्स्कीलाई हटाएर त्यहाँ एउटा राष्ट्रले मानेको नेताको अन्डरमा त्यहाँ एउटा नयाँ नेतृत्व आउँछ त्यहाँ, त्यस्तै नेपालमा पनि के छ भनेदेखि यो टुक्रा टुक्रा भएको देश हो क्या यो। जसरी 9 वर्ष 10 वर्षको लडाइँमा छेया छेया भयो नि त युक्रेन त, त्यस्तै हाम्रो यो 20 वर्षको यसलाई गणतन्त्र जुन भन्छन् त्यसमा हाम्रो देश कति ठाउँ कति टुक्रामा बाँटियो भने 7वटा त प्रदेश बनाए यिनीहरूले, त्यहाँ आफ्ना चाहिँ लाउके राखे हो कि होइन। यिनीहरूले पहिचान भनेर कतिवटा क्लस्टर बनाए कि बनाएन, जनजाति भने के के भने हो कि होइन, त्यो गरेर क्लस्टर बनाए। अब यहाँ धर्म धर्ममा लडाइँ गरिदिए, धर्मनिरपेक्ष भनेर बनाइदिए हो कि होइन। अहिले हाम्रो पाथिभराको केस उठिरहेछ, अरू पनि केस उठ्न सक्छ। त्यस्तो बेलामा राजाले या दुर्गा प्रसाईले राजालाई राखेर 3 करोड जनताको संरक्षण हुन्छ कि हुँदैन त्यसको जवाब जनताले खोजेको छ, त्यसको जवाब इन्डियाले खोजेको छ, त्यसको जवाब चाइनाले खोजेको छ, त्यसको जवाब वर्ल्डले दुनियाँले खोजेको छ। अब त्यो चिज देखिएन। किन देखिएन भनेदेखि राजाले भनेको पनि आज 11 दिन भयो भाइ। अगर त्यो इन्डियाको फुल सपोर्टले भएको भए, दुर्गालाई मोदीको सपोर्ट भएको भए, या मोदीले ल त जा म तेरो पछाडि छु भनेको भए अहिलेसम्म यो सरकार ढलिसक्थ्यो।
भनेपछि सपोर्ट छैन।
उनीहरूले जुन चिज गर्नुपर्ने हो, म भाइलाई भनिदिउँ, नेपालमा कतिवटा किसिमको शक्ति छ। एउटा पोलिटिकल शक्ति छ जो पार्टी भन्छ, त्यसको रिप्रेजेन्टेसन प्रतिनिधित्व कहाँ छ भने प्रतिनिधि सभामा छ। एउटा हाम्रो राज संस्था भन्ने पुरानो जुन सिस्टम छ त्यसमाथि पनि अहिले आकर्षण आएको छ। किन आकर्षण आयो भने यो 20 वर्षमा यी जेलेन्स्की भएर काम गरे, नेपालको नेतृत्व भएर नेता भएर काम गरेन, देशलाई डुबाए। त्यस कारणले राज संस्थापट्टि मान्छेको मोह अलिकता जागेको हो। नभएदेखि राज संस्था हटेको त 20 वर्ष भइसक्यो। 20 वर्षमा त अस्ति 79मा त जन्मेको मान्छेले त 79मा त भोट हालिसक्यो।
उसले राजा चिनेकै छैन, ऊ जन्मिँदाखेरि राजै थिएन। तर के हो भने इतिहासको मान्छेले जब उदाहरण दिन्छ राजाको नाम आएको हो, यिनीहरूको कुकर्मले गर्दाखेरि राजाको फेरि नाम आएको हो। अब 79को चुनावमा एउटा पार्टी थियो, नयाँ पार्टी थियो, त्यसले 20वटा सिट ल्यायो, 12.5 लाख भोट लिएर आयो। किन लिएर आयो भनेर भने कङ्ग्रेस, एमाले, यी अरू जति पनि यी 12 बुँदे छन् तिनीहरूको कुशासनबाट वाक्क भएर आएका हुन्, चेन्ज खोजेको हो, तिनीहरूलाई हटाउन खोजेको। आज पनि के भएको छ भनेदेखि अस्ति भर्खर कुम्भ मेला सिद्धियो, त्यहाँ करिब करिब 66.5 करोड श्रद्धालुहरूले त्यहाँ गएर डुबल्की लगाए। सिद्धिएको पनि 3 दिन भइसक्यो, अझ पनि मान्छे गइराखेका छन्। त्यो के करले गएको हो? त्यो आस्थाले गएको हो, आफ्नो पैसा खर्च गरेर गएको, दुःख सहेर गएको हो। त्यो ट्रेनमा कोचाकोच गरेर जानु परेछ, बसमा कोचाकोच गरेर जानु परेछ, 20-20 किलोमिटर पैदल हिँड्नु परेछ। पैदल हिँड्दाखेरि पनि उनीहरूको मुख उज्यालो छ। किन उज्यालो छ भने एउटा लक्ष्य लिएर गएको हो, आफ्नो आस्थाको लागि गएको हो नि त। त्यो एउटा शक्तिले इन्डियामा मात्रै होइन कि सनातनी सभ्यतालाई अहिले पुनर्जागरण गरिदियो। आज युरोप, अमेरिका सबै हाम्रो सनातनी सभ्यताबाट, यो सनातनी समाजबाट उनीहरू प्रभावित छन्, हामीलाई हेप्न सक्दैनन्। थाहा छ इन्डियामा अस्तिको 2024को जुन 6 महिना 7 महिना अगाडि चुनाव भयो, जसमा मोदीहरूको फेरि सरकार बन्यो तेस्रोपल्ट, त्यसमा कति भोट हालेको थाहा छ? 64 करोड, त्यहाँभन्दा 3 करोड कम भोट हालेको। त्यो पैसा ल्याएर खर्च गरेर ल्याएको भोट हो नि। जो क्यान्डिडेट थियो त्यसको पैसा खर्च भएको छ नि, छ कि छैन? पार्टीको खर्च भएको छ। त्यतिले नपुगेर अमेरिकनहरूले चाहिँ जर्ज सोरस र एनजिओको थ्रुबाट पैसा दिएर चाहिँ मोदीको भोट घटाएर अर्कोलाई जिताउनको लागि पैसा खर्च गरेको छ भनेर ट्रम्पले भनिदिएकै छ नि त। त्यति गर्दाखेरि पनि आजको जुन शक्ति उब्रेको छ, हाम्रो सनातनी शक्ति, हाम्रो आस्था, हाम्रो संस्कृतिको पुनर्जागरण भएको छ, त्यसको एउटा अंश हामी पनि हो, हामी मुख्य अंश हो, हामी यसको शिर हो, हामी सनातनी सभ्यताको, सनातनी ज्ञानको हामी प्रयोगशाला हो, जहाँ जसलाई चाहिँ ल्याबोरेटरी भन्छ, जहाँ ऋषि मुनिले आएर तपस्या गरेर ज्ञान हासिल गरेको। कहाँ गएर ज्ञान हासिल गर्छ? कि युनिभर्सिटीमा जान्छ, त्यहाँ रिसर्च गर्छ, कि ल्याबोरेटरीमा गएर साइन्सको रिसर्च हुन्छ। त कहाँ गएर चाहिँ मान्छेले त्यस बेलामा ल्याबोरेटरी हुँदैन थियो, मान्छेले ध्यान गरेर उसले आफ्नो ज्ञान आर्जन गर्थ्यो, तपस्या गर्थ्यो कि गर्दैन थियो? हाम्रो वेदहरूको रचना त्यही भएको। आज वेदहरूको नै आधार चाहिँ अहिलेको 21औँ सदीको टेक्नोलोजीको जुन अहिले प्रगति भएको छ त्यो हो भन्ने कुरा देखिसकेको छ। त्यो शक्ति हामी कहाँमा पनि आएको छ। यो शिवरात्रिकै दिन त्यो समाप्त भएको हो त्यो कुम्भ पनि हामी कहाँमा पनि राष्ट्रिय पर्व हो। त्यसमा आर्मी डे थियो, हो कि होइन? त्यसमा मैले भाइले नसोधिकन भनिदिन्छु, 6वटा एक्स रिटायर्ड प्रमुख सेनापतिहरू इन्डियाका आएका थिए, हो कि होइन?
म जोड्न खोज्दै थिएँ।
आएका थिए। किन आएका थिए भाइहरूले केही बुझेको छ? त्यो सेनापतिहरू आउनुभन्दा पहिले यहाँ आर्मीले एउटा विज्ञप्ति, प्रेस नोट निकालेको थियो, प्रेस कन्फरेन्स गरेर, त्यो कि थिएन?
कन्फरेन्स गरेको थियो।
त्यसमा के भनेको थियो? 6वटा पोइन्ट भनेको थियो, जुन 6वटा पोइन्टको आधारमा हाम्रो नेपालमा आन्तरिक सुरक्षाको खतरा छ भनेर चाहिँ भनेको थियो। पहिलो कारण के भनेको थियो? हाम्रो जियो पोलिटिक्सले, भू राजनीतिक हाम्रो छिमेकीहरूको कारणले भनेको छ।
त्यो के हो, मैले भाइहरूलाई भन्ने गरेको थियो, त्यो के हो भनेर भने त्यहाँ अहिले इन्डियामा अब यो सरकार जुन सनातनी भयो, अहिले त्यहाँ सनातनी हुँदाखेरि इन्डियामा 24 करोडभन्दा कम मुसलमान छैनन्, 3 करोड बङ्गलादेशी रिफ्युजी छन्, त्यहाँ लाखौँ रोहिङ्ग्याहरू छन्, ती सबै आएर अफगानीहरू छन्। तिनीहरू जुन चाहिँ रिफ्युजी क्याम्पमा बसेका छन् तिनीहरूबाट यहाँ एक्सट्रिमिस्ट जुन मुस्लिम्सहरू, धार्मिक कट्टरपन्थीहरूले चाहिँ त्यहाँ जहिले पनि दङ्गा गराउँछन्। त्यहाँ नक्सलवादीहरू छन् अझै पनि, जस्तो हाम्रो यहाँ माओवादी थियो होइन, त्यस्तै नक्सलवादीहरू, नक्सलाइट्सहरू छन्। मणिपुरमा क्षेत्रीय जातीय दङ्गा छ त्यहाँ, हो कि होइन? त्यसलाई अन्त गर्दाखेरि तिनीहरूलाई सफाया गर्ने बेलामा इन्डियन आर्मीले, इन्डियन सिक्युरिटी फोर्सहरूले जब त्यसमा चाहिँ एट्याक गर्छ, तिनीहरूलाई गर्दाखेरि भाग्ने ठाउँ कहाँ? भाग्ने ठाउँ हाम्रो नेपाल हो। अब हेरौँ, आसामका मान्छेहरूसँग डिब्रुगढको मतलब मणिपुरका मान्छेहरूको अनुहार हाम्रा राई लिम्बू भाइ बहिनीसँग मिल्छ, शेर्पा भाइ बहिनीसँग मिल्छ होइन? भिसा चाहिँदैन इन्डियनलाई, आएर पस्दाखेरि हाम्रो समाजमा मिसिहाल्छ, हो कि होइन? यो जुन मुस्लिमहरू छन् होइन, चाहे त्यो बङ्गलादेशी होस् चाहे इन्डियनै मुस्लिम कट्टरपन्थीहरू हुन्, तिनीहरूको पनि हाम्रो तराईको भाइ बहिनीसँग अनुहार मिलिहाल्छ, जिउदाल मिलिहाल्छ। उनीहरूलाई भिसा चाहिँदैन। त्यहाँबाट खेद्दाखेरि मान्छे जान्छ कहाँ? नेपाल आउँछ। त्यसको लागि यिनीहरूले तयार हुनको लागि नेपाल आर्मीलाई इन्डियन रोड म्याप, हामी यो यो गर्दैछौँ, तिमीहरू यो यो गर, तिमीहरूले चाहिँ अरू के के जरुरत पर्छ हामी गर्न तयार छौँ। अहिले नेपाल आर्मीमा 92,000को उसको स्ट्रेङ्थ हो, मतलब त्यहाँ भर्ता फुल भर्ना हुँदाखेरि 92,000 हुन्छ। अहिले 22,000 जति कम छ अरे, किनभने नयाँ भर्नै भएको छैन, कोही मान्छे नै छैनन् जाने, सबै मान्छे त मिडल इस्ट गइसकेका छन्, फेरि यहाँको तलबले पुग्दैन भनेपछि सबै मान्छे बाहिर गएको हुनाले यहाँ मान्छे छैनन्। त्यस्तो अवस्थामा इन्डियन फौजबाट हाम्रो 50,000 नेपाली छन् त्यहाँ इन्डियन आर्मीमा, 1.5 लाख त्यहाँ प्यारामिलिट्री भनेको हाम्रो जस्तो सशस्त्र त्यहाँ बोर्डर सिक्युरिटी फोर्स छ, इन्डो टिबेटियन बोर्डर फोर्स छ, अरूहरू पनि त्यहाँ छन् होइन, सिआरपी भन्छन्, के के भन्छन्, त्यसमा 1.5 लाख नेपाली छन्, नेपाली छन्, नेपाली मूलका होइन, नेपाली नै छन्। यहीँकै मान्छेहरू त्यहाँ गएर काम गरेका छन् हाम्रा नेपाली। भोलि गएर यहाँ मान्छेको कमी भयो र त्यस्तो गाजा जस्तो भएर यो हमासको जस्तो यहाँ भयो भनेदेखि त्यसको लागि हामी तयार छौँ, मान्छे पनि दिन्छौँ, के अरे हतियार पनि दिन्छौँ, पैसा पनि दिन्छौँ, तपाईँहरूको फ्रेमवर्कमा तपाईँहरू तयार हुनुहोस् भनेको हुनुपर्छ। किन भनेदेखि यहाँ हाम्रो आर्मी 70,000 जुन आर्मी छ त्यसले कन्ट्रोल गर्न सक्दैन तिनीहरूलाई। किन सक्दैन भने उनीहरू लेटेस्ट टेक्नोलोजी, लेटेस्ट हतियार चलाएर बसेका छन्। अहिले मणिपुरमा त्यहाँ प्रेसिडेन्ट रुल लगाए, प्रेसिडेन्ट रुल भनेको आर्मी रुल जस्तो हो। त्यहाँ उनीहरूले विद्रोहीहरूलाई ल हामी तिमीहरूको मागमा कुरा गर्न तयार छौँ, बसेर कुरा गरौँ, तिमीहरूको समस्या हामी सल्टाइदिन तयार छौँ, तर तिमीहरूले आफ्नो हतियार जम्मा गर भन्दा उनीहरूले हतियार जम्मा गरेर कुरामा आउने भइसके। किनभने अमेरिकाले साथ दिन छोड्यो, सबै हतियार थाहा छ कहाँ बनेको, सबै अमेरिकाको छ, पैसा अमेरिकाबाट आएको। बङ्गलादेश पनि बाइडनले नै पल्टाएको हो भन्ने कुरा भइसक्यो। बङ्गलादेशमा पनि त्यहाँ सैनिक शासनले फेरि टेक ओभर गर्दैछ, किनभने त्यहाँ उग्रवादीहरूको छ। त्यस्तो को लागि त्यो भन्न आएको हो। अब जहाँसम्म राजाको कुरा छ, राज संस्थाको कुरा छ, राज संस्थाले के गर्यो भनेदेखि या दुर्गा प्रसाईहरू जस्ता भाइहरूले के गर्यो भनेदेखि पार्टीलाई सिद्ध्याएर हामी गर्छौँ भनेर कुरा यो हुटी ट्याउले सगर थाम्नु जस्तो हो। 3 वर्ष त राजा ज्ञानेन्द्रले आफैले एक्लै शासन गरेकै हो नि त, यो 33 वर्षमा गरेको हो कि होइन? मलाई 3 वर्ष दिनु, म माओवादी समस्या समाधान गर्छु, शान्ति सुरक्षा ल्याउँछु र म चुनाव गराएर फेरि जनताको नासो जनतालाई दिन्छु भनेको हो कि होइन? 3 वर्षमा सकेनन्। अब त्यस बेलामा पार्टीलाई लिएको साथ लिएको भएदेखि सक्थे पनि होला, तर पार्टीलाई बाइकट गरे। त्यस्तै आज पनि हाउसको जुन शक्ति छ त्यसलाई बाइकट नगर्दाखेरि अहिले राजालाई विदेशी शक्तिको पूर्ण सहयोग छैन, त्यही पनि पछाडि अलिअलि धाप दिइराखेको छ। यस्तो अवस्थामा अब नेपालीले के गर्नुपर्छ? हामीले पनि एउटा राष्ट्रिय सरकार चाहियो। त्यो राष्ट्रिय सरकार अगर आएन भनेदेखि यी पार्टी सबै सिद्धिन्छ। राष्ट्रिय सरकार कहिले आउँछ भनेदेखि पहिले एउटा सर्वदलीय सरकार बन्नु पर्यो हाउसबाट। यो 3 जना 4 जनालाई हटाएर 5 जनालाई हटाएर एउटा निष्कलङ्क व्यक्ति, त्यो जोसुकै होस्, त्यो शेखर हुनसक्छ, त्यो के अरे प्रेम सवालजी हुनसक्छ, जोसुकैबाट एउटा राष्ट्रिय सरकार सर्वदलीय सरकार बनेपछि जुन शक्ति अहिले हामी कहाँ 95% त सनातनी छन् नि त, होइन? त्यो शक्ति त जागिसकेको छ। त्यो शक्तिलाई पनि आफूमा राखेर अनि नेपालको लागि एउटा निकास दिन सक्नुपर्छ। त्यसमा सबैभन्दा ठुलो हात र सबैभन्दा राम्रो के हुन्छ भनेदेखि यो बाहिर भएको शक्ति, जुन सनातनी शक्ति, हाम्रो सभ्यताको शक्ति, हाम्रो आस्थाको जुन शक्ति छ, त्यसको ठुलो हिस्सा कुन चाहिँ पार्टीमा छ भनौँ त पङ्कज भाइ?
कङ्ग्रेसमा
कङ्ग्रेसमै छ। त्यसको त प्रमाण छ। के अरे गोदावरीमा चाहिँ यो मिटिङ हुँदा, यिनीहरूको भेला हुँदाखेरि होइन, महाधिवेशन सदस्यहरूको हुँदाखेरि त्यसमा बहुमतले त सनातनी राष्ट्र भनेकै छ। भनेपछि कङ्ग्रेसबाट यो चिज सुरु हुनुपर्छ। त्यो कङ्ग्रेसबाट सुरु हुँदाखेरि अहिले इतर पक्षले नै त्यतापट्टि लागेको छ, किनभने शेरबहादुरले चाहिँ त्यतापट्टि गएका छैनन्, गएका भए अस्ति नै पास गरिसक्ने थिए। त्यसै बेला यसलाई त पास त गरेका छैन, खालि के अरे आफ्नो एजेन्डामा राखेको दर्ता मात्रै गरेको छ। अब त्यो पास गरेर त्यो गराउन सक्ने काम कसको हुनसक्छ भनेदेखि त्यो इतर पक्षको हुनु पर्यो। इतर पक्षको अहिले नेतृत्व कसले गरिराखेको छ? पङ्कज भाइ, कसले गरिरहेछ?
शेखर।
शेखर, डाक्टर शेखरले गरिराखेका छन्। अब डाक्टर शेखरले राजनीति गर्ने हो भने चाहिँ राष्ट्रिय सरकार डाक्टर शेखरले हाउसमा माग्नु पर्यो, बाहिर होइन, हाउसमै टाइम लिएर गर्नु पर्यो। त्यो देशको लागि हो, डाक्टर शेखरको लागि होइन। र त्यसमा कङ्ग्रेसले सबैलाई साथ दिन कर लाग्छ र शेरबहादुरलाई नेतृत्वबाट हटाउने काम चाहिँ इन्डिया र चाइनाले गर्छ। त्यो नगर्ने हो भनेदेखि अब जसरी बङ्गलादेशमा आर्मीले टेक ओभर गर्दैछ, यो 6 जना जर्नलले यहाँ राजनीतिक स्थिरता आएन भनेदेखि यहाँ आर्मीलाई पनि अगाडि सारेर भए पनि यहाँ राष्ट्रपति शासन लागू हुन्छ। किनभने यो व्यवस्थाले इन्डिया र चाइनामा जहिले पनि झगडा हुने डर हुने भयो, जहिले पनि अशान्तिको डर भइराख्ने भयो भनेदेखि त्यो जुन पिलो छ त्यसलाई त निचर्नु पर्यो नि त। त्यो पिलो भनेको यो 12 बुँदे हो। त्यो निचर्नको लागि भए पनि यहाँ चाहिँ राष्ट्रपति शासन भएर जेठमा चुनाव हुने चान्सेस प्रबल छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
ल।